नहीं, आपके नेपाल में रहने वाले दूतावास ने नेपाल सरकार को विषादी परीक्षण न करने के लिए दबाव देता है। यदि यो मिसनलाई नेपाल सरकार र भारत सरकारले सुनेन र यसलाई मैले अन्तर्राष्ट्रियकरण गर्न पर्यो भने भारतमा आउने टुरिस्ट पनि बन्द हुन्छ। आप पहले बार प्रधानमंत्री के रूप में नेपाल आए थे, तब आपने संविधान सभा में संबोधन करते हुए बोले थे, भारत ने ऐसा युद्ध ना जीती हो जहां नेपाली का खून ना बहा हो। तो प्रधानमंत्री नरेंद्र मोदी जी, ये तो शर्म की बात हो गई। नेपाल सरकार और भारत सरकार को तुरंत सब्जी में होने वाले विषादी को हटाकर दोनों देश के नागरिक को, सिर्फ नेपाली को नहीं, आपके नागरिक को भी और आने वाले आपके देश में और हमारे देश में आने वाले पर्यटक की स्वास्थ्य के लिए जिम्मेवार होने के लिए अनुरोध करता हूं। मैं एक पब्लिक इनोभेटर जो इकोनॉमिक डिप्लोमेसी के काम करने नाते अगर इस मुद्दे को नेपाल और भारत सरकार ने मेरा सहयोग करेंगे तो मैं 30 दिन के अंदर विषादी परीक्षण करने वाले औजार को भारत और नेपाल दोनों तरफ डालकर स्वच्छ खाना दिला सकता हूं। 3 दिनको अंदर मंत्रिपरिषदको मिटिङ गर्नुहोस्, पैसा निकाल्नुहोस्, पत्रकार साथी राखेर 21 दिनको अंदर विषादी टेस्ट गर्ने मसिन हामी उपलब्ध गराउन सक्छौँ। और प्रधानमंत्री मोदी जी, आप एक विश्व के शक्तिशाली नेता के आगे आज एक पब्लिक इनोभेटर ने 30 दिन में काम करने का वादा करना, आपको 30 दिन के अंदर काम करने का चुनौती भी रख दिया है। खानामा विषादी भन्ने चीज, शायद यो मुद्दा यदि राजनीति गर्ने मान्छेले यसमा राजनीति घुसाइदियो भने पत्रकार मित्र, देशको सत्तासम्म पल्टिन सक्छ। मैले 3 करोड जनताको रिप्रेजेन्ट गर्दिनँ साथी। जसले 3 करोड जनताको लागि नारा जुलुस गर्दै हिँड्छन् उहाँहरूले गर्नुहुन्छ होला, तर म एउटा परिवारको लागि चाहिँ यो सरकार लड्छ लड्दैन थाहा छैन मलाई, तर दिपेन्द्र कँडेल आफ्नो बेटेको, मेरो छोराको स्वास्थ्यको लागि म कुनै पनि ठाउँमा जानुपर्छ भने म जान तयार छु। विषादी छ भन्ने कुरा त आयो नि, यसको लागि धन्यवाद। तर भारतीय दूतावासको लेटरसँग डराउने सरकारलाई म आलोचना गर्न चाहन्छु। पुरा नेपालमा मात्रै विषादी नखाने होइन, भारतीय नागरिकले पनि विषादी खान भएन। भारतमा पनि नेपाली छ, नेपालमा पनि भारतीय छ। सम्माननीय श्री नरेंद्र दामोदर दास मोदी जी, मैं नेपाली नागरिक दिपेन्द्र कंडेल, जिसका आदर्श पहले अपने परिवार, फिर अपने देश, उसके बाद अपने छिमेकी यानी कि भारत, आपको नमन करना चाहता हूं। सम्माननीय मोदी जी, सबसे पहले फिर एक बार मोदी सरकार की भावना को समझकर भारतीय जनता ने आपको दूसरा कार्यकाल के लिए प्रधानमंत्री के रूप में चुनने के लिए संपूर्ण भारतीय जनता को धन्यवाद और आपको कार्यकाल को शुभकामना देना चाहता हूं। संयुक्त राज्य अमेरिका के राष्ट्रपति डोनाल्ड ट्रम्प, जनवादी गणतन्त्र चीन के राष्ट्रपति सम्माननीय शी जिनपिङ और गणराज्य रूस के राष्ट्रपति सम्माननीय व्लादिमीर पुतिन को पीछे छोड़कर आप यानी कि मेरे छिमेकी देश के प्रधानमंत्री, विश्व के सबसे शक्तिशाली नेता होना सिर्फ भारतीय नागरिक के लिए नहीं, मेरे देश, मेरे परिवार के लिए भी गर्व की बात है। सीना चौड़ा कर दिया है सर आपने आज हमारा। नेपाल और भारत के बीच तो सदियों का रिश्ता है और आपकी अपने शब्द में जब आप पहले बार प्रधानमंत्री के रूप में नेपाल आए थे, तब आपने संविधान सभा में संबोधन करते हुए बोले थे, भारत ने ऐसा युद्ध ना जीती हो जहां नेपाली का खून ना बहा हो। यानी कि एक बहादुर नेपाली तो भारत को चाहिए और बहादुर बनाने के लिए खाना के साथ में स्वच्छ और ताकतदार सब्जी तो खाना पड़ता है ना। लेकिन जब हमको सुनना पड़ता है कि भारत से आने वाले सब्जी यानी कि वेजिटेबल में विषादी और वही सब्जी अपने परिवार को और मेरे 20 महीने के बेटे जिसको हम आपके देश के एयरफोर्स में फाइटर प्लेन चलाने के लिए भेजना चाहता हूं, उसको खुलाना पड़ता है, तो आप कभी समझ नहीं पाएंगे मेरे अंदर क्या गुजर रही हो। इतना ही नहीं, आपके नेपाल में रहने वाले दूतावास ने नेपाल सरकार को विषादी परीक्षण न करने के लिए दबाव देता है तो प्रधानमंत्री नरेंद्र मोदी जी, ये तो शर्म की बात हो गई। मेरे को और आपको भी पता है ये बात अभी हमारे अंदर यानी कि नेपाल और भारत के बीच है, लेकिन अगर ये अंतर्राष्ट्रीय संचार माध्यम को पता लग गए तो ये बात तो तिल का तार बना। इसीलिए नेपाल सरकार और भारत सरकार को तुरंत सब्जी में होने वाले विषादी को हटाकर दोनों देश के नागरिक को, सिर्फ नेपाली को नहीं, आपके नागरिक को भी और आने वाले आपके देश में और हमारे देश में आने वाले पर्यटक की स्वास्थ्य के लिए जिम्मेवार होने के लिए अनुरोध करता हूं। मैं एक पब्लिक इनोभेटर जो इकोनॉमिक डिप्लोमेसी के काम करने नाते अगर इस मुद्दे को नेपाल और भारत सरकार ने मेरा सहयोग करेंगे तो मैं 30 डेज, 30 दिन के अंदर विषादी परीक्षण करने वाले औजार को भारत और नेपाल दोनों तरफ डालकर स्वच्छ खाना दिला सकता हूं। और प्रधानमंत्री मोदी जी, आप एक विश्व के शक्तिशाली नेता के आगे आज एक पब्लिक इनोभेटर ने 30 दिन में काम करने का वादा करना, आपको 30 दिन के अंदर काम करने का चुनौती भी रख दिया है। और अमिताभ बच्चन की स्टाइल में हमारा समय शुरू होता है अब। धन्यवाद। प्रश्नबाट नै सुरु गरौँ हैन?
जस्तो एउटा तपाईँले भन्नुभयो अमिताभ बच्चनको स्टाइलमा होइन, एउटा तपाईँले नेपाली नागरिकको हैसियतले भन्नुभयो एउटा होइन। जस्तो अब तपाईँले चाहेको चाहिँ यो जुन तरकारीमा एकदम विषादी भइरहेछ, विषादी आइरहेको छ, त्यसलाई जाँच पनि राम्रोसँग भएन, हिजो कृषि मन्त्रीले पनि एउटा तरिकाले बोल्नु भएको छ होइन, त्यस विषयमा के भन्नुहुन्छ? र तपाईँले यहाँको के अरे नेपालमा भएको भारतीय दूतावाससँग तपाईँले त्यहाँ गएर के गर्नुहुन्छ एउटा कुरा त्यहाँ ज्ञापन पत्र बुझाउनुहुन्छ या चाहिँ तपाईँ त एउटा पब्लिक इनोभेटर हो होइन, त्यो हिसाबले के कर्तव्य निभाउनुहुन्छ आम नागरिकको लागि, एउटा क्वेसन। अनि अर्को क्वेसन, अब बारम्बार यही नै भइरहेको भने तपाईँ अब फर्दर प्रोसेस चाहिँ के गर्नुहुन्छ?
सम्पूर्ण पत्रकार मित्रको यहाँ आउनुभएकोमा म धन्यवाद दिन चाहन्छु। म एक पब्लिक इनोभेटर हो। पब्लिक इनोभेटरको काम कसरी गर्छ उसले भन्ने कुरा अलिकति कसैलाई बुझ्न इच्छा छ भने राम्रोसँग हामी बहस गरेर बुझ्न सक्छौँ। यो फोरम मैले पहिलो पटक युज गर्दा सायद उहाँ त्यही समयबाट तपाईँहरूले मलाई चिन्नुभयो होला, तर पवनजीलाई थाहा छ म यहाँ 2016बाट यो फोरम युज गरिरहेको छु। यो फोरममा आएर मैले भने अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनुहोस्, होइन भने विदेशी प्लेन आउन दिन्न मैले भने। अब जसले गरे पनि धावन मार्ग त बन्यो नि, हैन? कसरी बन्यो, कहाँबाट बन्यो, यो कुराहरू होइन, बन्यो, यसको लागि शुभकामना हामी दिन्छौँ। कुरा विषादीको आएको छ। अहिले खानामा विषादी भन्ने चिज, सायद यो मुद्दा यदि राजनीति गर्ने मान्छेले यसमा राजनीति घुसाइदियो भने पत्रकार मित्र देशको सत्तासम्म पल्टिन सक्छ। त्यस्तो मुद्दा हो यो। तपाईँको बाटो भएन हामी साइकलमा हिँड्छौँ, गाडी भएन धुलो भयो मास्क लगाउँछौँ। म मेरो 20 महिनाको छोरा जसलाई म नेपालमा राख्ने एउटा प्रण गरेको छु, मेरो आदत घरमा खाना बनाउने हो, म कसरी विषादी खाना ल्याएर खुवाउँ? के भन्नु हुँदैन थियो, हामी खाइरहेको थियौँ, थाहा नै थिएन त हामीलाई के थाहा थियो। भनिसकेपछि मातृका यादवजीको पनि मैले एउटा स्टेटमेन्ट हेरेँ, विषादी टेस्ट गर्ने मेसिन छैन, त्यसकारण यसलाई अहिले बन्द गरिएको छ भन्नुभएको छ। मैले उहाँलाई यो पत्रकार साथीहरूको माध्यम एउटा कुरा भन्न चाहन्छु, 3 दिनको अन्दर मन्त्री परिषदको मिटिङ गर्नुहोस्, पैसा निकाल्नुहोस्, पत्रकार साथी राखेर 21 दिनको अन्दर विषादी टेस्ट गर्ने मसिन हामी उपलब्ध गराउन सक्छौँ। अब तपाईँहरू भन्नुहोस्, तपाईँहरू विषादी खान तयार हुनुहुन्छ कि हुनुहुन्न? म पब्लिक इनोभेटर भनेको म जनताको भोटबाट आउने मान्छे हो होइन। मैले 3 करोड जनताको रिप्रेजेन्ट गर्दिनँ साथी। जसले 3 करोड जनताको लागि नारा जुलुस गर्दै हिँड्छन् उहाँहरूले गर्नुहुन्छ होला, तर म एउटा परिवारको लागि चाहिँ यो सरकार लड्छ लड्दैन थाहा छैन मलाई, तर दिपेन्द्र कँडेल आफ्नो बेटेको मेरो छोराको स्वास्थ्यको लागि म कुनै पनि ठाउँमा जानुपर्छ भने म जान तयार छु, तर म लड्न पनि तयार छु। अब यो कुरा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी जसले राष्ट्रको नेतृत्व गरिराख्नु भएको छ, सम्पूर्ण नेपालीको स्वास्थ्यको बारेमा उहाँले पनि बोल्ने दिन आएको छ। विषादीहरू पत्रकार साथी एउटा कुरा भनौँ, तपाईँलाई पनि अचम्म लाग्यो हुन सक्छ, मेरो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको किडनी त्यही विषादीले फेल भएको हुन सक्छ। ठिक छ, यो सरकारलाई एउटा कुरामा म धन्यवाद दिन्छु, एउटा कुरामा म आलोचना गर्छु। म एजेन्डामा बोल्ने मान्छे, सबै कुरा मिक्स गरेर मैले बोल्दिनँ। विषादी छ भन्ने कुरा त आयो नि, यसको लागि धन्यवाद। तर भारतीय दूतावासको लेटरसँग डराउने सरकारलाई म आलोचना गर्न चाहन्छु कि भारतबाट आउने विषादीमा नेपाली नेता खाने जति भारतसँग डराउन पर्ने विषादी पो छ कि त्यहाँ? त्यो फलफुल खाएपछि के हो नि, भारतको नेता आएपछि डराउनु पर्ने हैन, त्यो पनि हुन सक्छ। अर्को कुरा म गरौँ तपाईँलाई, अब यो विषादी टेस्ट हुन्छ, यदि भएन भनेका अप्सन्सहरू सुन्नुहोस् तपाईँ। भारतले भेजिटेबल्स दिएन भने सरकारले मलाई समर्थन गरोस्, प्लेनबाट ल्याएर ल्यान्ड गरिदिन्छु मैले। अहिले कतार जीसीसी कन्ट्रीमा एक्लै लडेको छ बाँकी कन्ट्रीसित, थाहा छ तपाईँहरूलाई? थाहा हुन जरुरी छ।
ऊ एक्लै दुबईबाट आउने सामान दुबईले दिएन, साउदीले दिएन, कसैले दिएन, तर उसले हिम्मत हारेन, उसले प्लेनबाट लान्छ सामान। त्यो आँट गर्ने कि नगर्ने ठिक छ। विषादीको कुरामा नेपालीको मात्रै स्वास्थ्यको कुरा छैन पत्रकार साथी। नेपालमा आउने सबैभन्दा बढी टुरिस्ट इन्डियाबाट आउँछ। इन्डियाबाट आउनेको लागि पनि विषादी खुवाउनु भएन नि। पुरा नेपालमा मात्रै विषादी नखाने होइन, भारतीय नागरिकले पनि विषादी खान भएन। भारतमा पनि नेपाली छ, नेपालमा पनि भारतीय छ। यदि यो मिसनलाई नेपाल सरकार र भारत सरकारले सुनेन र यसलाई मैले अन्तर्राष्ट्रियकरण गर्न पर्यो भने भारतमा आउने टुरिस्ट पनि बन्द हुन्छ। कसले आएर त्यहाँ खाना खान्छ, यहाँ कसले आएर खाना खान्छ? अब तपाईँहरूलाई म एउटा सानो कुरा गरौँ। सबैभन्दा बढी त तपाईँहरूले मलाई सिभिल एभिएसनको कुरामा देख्नु भएको। आज धेरैलाई लाग्दो हो यो विषादीमा योसँग कसरी सम्बन्ध भयो। म सिभिल एभिएसनमा थोडा कनेक्ट गरिदिन्छु। यदि भारतले रोक्छ भने ठिक छ, 30 डेजमा यो काम हुन्छ, आशीर्वाद पाइन्छ। नरेन्द्र मोदीजीको लागि तपाईँहरूको मार्फत मैले समाचार पठाएको छु, उहाँले यसको कदम अविलम्ब चाल्नुहुन्छ। तर पनि एउटा कुरा सरकारलाई भन्नु मन लाग्यो, म सबैभन्दा बढी बाहिर जाने आउने गर्छु, महिनामा लगभग 2 पटक नभए 1 पटक। हुनसक्छ म तरकारी लिन गएको पो हो कि यहाँको विषादी देखेर, होइन? अब सिभिल एभिएसनमा टच गरौँ फेरि। नेपालमा आउने नेपालीले, नेपालमा आउने पर्यटकले आफ्नो लगेजमा तरकारी लिएर आउन पर्ने सिस्टम बनाउनु पर्यो। अब लगेजभरि तरकारी लिएर आउने, 2 महिनाको छुट्टीमा ताजा तरकारी खाने अनि जाने। र अर्को कुरा उहाँले भनिसकेको कुरा, माननीय मन्त्री कृषि मन्त्रीजीले यही फोरमलाई युज गरेर अन्तर्राष्ट्रिय कानुनमा सीमामा चेक गर्न पाइँदैन भन्नुहुन्छ। अमेरिकाले बर्गर खान्छ, इटालीको मान्छेले पिज्जा खान्छ, मेक्सिकनहरू के के खान्छन्, पास्ता खान्छन्, के खान्छन्, होइन? तर उहाँले एउटा कुरा सही भन्नुभएको, त्यसलाई म समर्थन गर्न चाहन्छु। किन भन्दा अब विषादी सीमामा होइन, बिरामी भएर अस्पतालमा परीक्षण गर्ने यो मान्छे बिरामी हुन्छ, क्यान्सर रोग परीक्षण गर्ने चाहिँ अझ मेदान्त हस्पिटल गए। त्यसकारण यो मुद्दालाई कसैले राजनीति छिराइदियो भने त एकदमै नराम्रो स्थिति पनि हुन सक्छ। तर यसलाई नेपाल सरकार, भारत सरकार मिलेर अविलम्ब सर्ट आउट गरेर विश्व समूह, किनभने हामी त छिमेकी देश हो नि, हाम्रो कुरा गलत कुराहरू बाहिर किन सुनाउने? विश्व सामु यो कुरा मेसेज नजाओस्। 2020 को टुरिज्म इयर छ नेपालमा, थाहा छ हजुरलाई? 2020मा नेपाल भ्रमण गर्छ, नेपाल भ्रमण वर्ष अब ब्राकेटमा लेखे हुन्छ विषादी पनि, विषादी तरकारी सहितको भ्रमण वर्ष होइन भने त सल्भ हुनु पर्यो नि। यो सल्भ हुन्छ यदि ढुक्क भन्नुहोस् न। आज दोस्रो पटक यो फोरममा युज गरेर बोलेको छु, यो सल्भ हुन्छ, यो सल्भ हुन्छ। मेरो छोराले स्वास्थ्यकर खाना खान्छ, यही देशमा पढ्छ, यो देशमा यदि पढाइमा र स्वास्थ्यमा र ट्रान्सपोर्टेसनमा यदि मेरो परिवारलाई तलमाथि पर्छ भने मैले आवाज चाहिँ निकाल्छु। धन्यवाद पत्रकार मित्रहरू।